हरिः ॐ। श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री गुरु चरणकमलेभ्यो नमः। वर्णानामर्थसन्धानां रसानां छन्दसामपि मङ्गलानां च कर्तारो वन्दे वाणी विनायको। या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता। नमस्तस्यै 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 नमो नमः। शङ्करं शङ्कराचार्यं केशवं बादरायणं सूत्रभाष्यकृतौ वन्दे भगवन्तौ पुनः पुनः। भवानी शङ्करौ वन्दे श्रद्धा विश्वासरूपिणो। याभ्यां विना न पश्यन्ति सिद्धा स्वान्तस्थमीश्वरम्। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। सबैको होस् कल्याण, सबै होन् सदा सुखी, सबै निरोगी भइरहुन्, नहुन् कोही यहाँ दुखी। सबै निरोगी भइरहुन्, नहुन् कोही यहाँ बोलिए भागवत भगवान को, भक्तवत्सल भगवान को,
जय हो, जय हो,
पतित पावन भगवान नाम को, श्याम सुन्दर भगवान को, आजको आनन्दको, नेपाल जननी को, राष्ट्रदेव पशुपतिनाथको, सत्य सनातन धर्मको, वत्स गोत्रीय समस्त पितृहरूको, वशिष्ठ गोत्रीय समस्त पितृहरूको, ज्ञात अज्ञात समस्त पितृहरूको, आयोजक परिवारको, उपस्थित भक्तवृन्दको जय जय श्री राधे।
जय हो, जय हो, जय हो, जय हो, जय हो, जय हो। उदार होस्, उदार होस्, उदार होस्, जय जय होस्, जय जय होस्। श्री राधे श्याम।
हर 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 महादेव शम्भो।
हर हर महादेव शम्भो।
परम मंगलमय परात्पर परम अखिलेश्वर जगताधार जगत नियंता अखिलेश ब्रह्माण्ड नायक भूत भावन पतित पावन बाघम्भरधारी भगवान राष्ट्रदेव पशुपतिनाथका श्री चरणमा शीर्ष झुकाएर बारम्बार नमन गर्दै अकारण करुणा वरुणालय भक्तवाञ्छा कल्पतरु तडित विनिन्दित पीताम्बरधारी मोर मुकुटधारी रास रसैया बंसी बजैया प्यारे बाल मुकुन्दका श्री चरणमा नमन गर्दै पुराण पुरुषोत्तम भगवान व्यासमा स्थापित पूजित समस्त देवी देवताहरूका श्री चरणमा नमन गर्दै यहाँका इष्टदेव, यहाँका कुलदेव, यहाँका ग्रामादि अधिष्ठात्री देवी देवताहरू यस स्थानमा, तीर्थमा, देवालयमा, वन कुञ्ज आदि यत्र तत्र सर्वत्र रहनुभएका देवी देवताहरूका श्री चरणमा नमन गर्दै व्यासमा स्थापित भएर व्यास मण्डपमा व्यासका भूमिकामा रहेर शब्द ब्रह्मरूपी देववाणी पाठलाई मधुर ध्वनिमा बिहानैबाट आएर हामीहरूलाई श्रवण गराउनुहुने आदरणीय श्रद्धेय गुरुदेवका श्री चरणमा नमन गर्दै यज्ञका हरेक कर्मभारलाई, हरेक कार्यलाई मेरो जिम्मेवारी हो भनेर जिम्मेवारीपूर्वक हामीलाई हिजैका दिनबाट यज्ञमा पूजन अर्चन आवश्यक सरसल्लाह सामग्रीमा कहीँ कहीँ कतै केही छ कि ती सबै कुरा र पठन पाठनको भूमिका रहनुहुने आदरणीय श्रद्धेय गुरुदेव तथा विभिन्न स्थानबाट आएर हामीहरूलाई सङ्गीतको माध्यमबाट आनन्दित बनाउनुहुने, आह्लादित बनाउनुहुने आदरणीय कलाकार महोदयज्यूहरू, प्राविधिक बन्धु, साथै आगन्तुक समस्त भक्तवृन्दहरू, ममतामयी माता, भावमय पिता र भविष्यका कर्णधार दाजुभाइ दिदीबहिनीहरूप्रति हार्दिक नमन गर्दछु। आयोजक परिवार, श्रद्धेय बुबा, श्रद्धेय आमा, जसको नेतृत्वले, जसको उपस्थितिले हामी कृतकृत्य बन्दछौँ, हामी सौभाग्यशाली हुन्छौँ। आज जो वृद्ध अवस्थामा हुनुहुन्छ, साँच्चै उमेरको हिसाबले हेर्ने हो भने 95 वर्षमा रहेर पनि यसरी हाम्रा अगाडि उपस्थित भएर भगवानका कथा सुन्नका लागि बस्नुभएको छ। अनि योभन्दा ठुलो सौभाग्य हाम्रो लागि के हुन सक्छ र सज्जन? आज हामी बडा सौभाग्यशाली छौँ। बुवा यहाँ बस्नुभएको छ। वत्स गोत्रीय पितृहरूको उद्धारको निमित्त तथा वशिष्ठ गोत्रीय समस्त पितृहरूको उद्धारका निमित्त आयोजना गरिएको श्रीमद्भागवत महापुराणको हामी दोस्रो दिनको यो पावन सत्रमा उपस्थित छौँ। सज्जन, समय हेर्नु कहाँ पुगिसक्यो। हाम्रो समय 11 बजेको थियो, तर श्रोतृवर्गको थोरै अलिकति अनिकाल लाग्यो हामीलाई, हो कि होइन त?
श्रोताहरूको अनिकाल लाग्यो, अब के गर्ने? अनि थोरै समय हामीलाई 10 मिनट विलम्ब भयो। हामी आजबाट भागवतका कथाहरूमा अवगाहन गर्नेछौँ, डुबुल्की लगाउनेछौँ। तसर्थ यो बडा सौभाग्य हामीले पाएका छौँ प्रेमीजन। यो सौभाग्यलाई हामीले छुट्नु हुँदैन। मैले भन्ने गरेको छु, अभि नै त कभी नै, अहिले भएन भने कहिले पनि हुँदैन। त्यसैले अहिलेको समयलाई, वर्तमानलाई सुन्दर बनाइयो भने भविष्य सुन्दर हुँदैन होला र? हुन्छ अवश्य पनि। तर अहिले नै भविष्यको बारेमा सोचेर कर्म गर्न थाल्यो भने कहिले काहीँ डुबुल्कीमा परिन्छ। अहिले हामीहरूले यो सुन्दर समयलाई सुन्दर बनाउनुपर्छ, यही बेलालाई आनन्दित बनाउनतर्फ लाग्नुपर्छ। वास्तवमा त्यो नै त हो कुरा। श्रीमद्भागवत पुराण जसले जिउन सिकाउँछ, जसले जीवनको लक्ष्य के हो बोध गराउँछ, कल्याण कसरी हुन्छ भन्ने कुराको आत्मबोध गराउँछ, यही श्रीमद्भागवत हो सज्जन। हामीले बुझ्नुपर्छ। श्रीमद्भागवत भनेको एउटा मेन्यु बुक हो। हामी यसरी बुझौँ सज्जन, जसरी हामी एउटा बजारमा जान्छौँ, बजारमा गएर अब के भयो, चिसो लाग्न लाग्यो। चिसो भइसके पछाडि हामीलाई के हुन्छ, नुहाउन गाह्रो हुन्छ। नुहाउन गाह्रो भएपछि अब तातो पानी चाहिन्छ। हेर, त्यो कितली ल्याएर गर्दा बिजुलीको बिल धेरै उठ्ला, कहिले कितलीमा तताएर साध्य गर्नु होइन, एउटा गिजर पो जोड्नुपर्छ कि क्या हो भनेर बाथरुममा हामी गिजर राख्छौँ। त्यो गिजर किन्नका लागि जब हामी बजारमा जान्छौँ नि, त्यो गिजर सँगसँगै हामीहरूलाई एउटा बुक दिएको हुन्छ। हेर्नु, त्यहाँनिर एउटा डायरी जस्तो हुन्छ सानो, त्यहाँ बुक दिएको हुन्छ, त्यहाँ लेखिएको हुन्छ यसलाई सञ्चालन कसरी गर्ने, यसलाई कसरी कनेक्ट गर्ने, कसरी जोड्ने, काहीँ केही भइहाल्यो भने कसरी मर्मत गर्ने भन्ने सबै कुरा के गरेको हुन्छ, त्यो गिजरको जुन स्थान हो एउटा कार्टुनमा राखिएको हुन्छ, त्यहीँनिर त्यो पेपर पनि हुन्छ, त्यो एउटा डायरी हुन्छ। हेर्नु, त्यसबाट हामीले त्यो गिजर सम्बन्धी सम्पूर्ण जानकारी के गर्छौँ, लिन सक्छौँ। भागवत भनेको पनि त्यो एउटा डायरी हो, त्यो पत्र हो। हाम्रो यो मानव चोला पाइसके पछाडि, मानव चोला त छ एउटा गिजरको भाँती, तर यो मानव चोला पाइसके पछाडि यसबाट भगवानमा कसरी कनेक्ट हुने त? अब यदि हामी काहीँबाट हिँड्दै गर्दाखेरि राम्रो बाटोबाट नराम्रो मार्गतिर लाग्यौँ भने कसरी सत्मार्गमा आउने त? कसले भनिदिन्छ भन्दा त्यो पुराणले भन्छन्, त्यो भागवतले भन्दछ। त्यसैले यो मेन्यु बुक हो हेर्नु, यसले हामीहरूलाई जीवन जिउने कला सिकाइदिन्छ, वास्तविक कला के हो सिकाउँछ, वास्तविक ज्ञान के हो त्यो बोध हुन्छ हामीहरूलाई। त्यस्तो श्रीमद्भागवत हामी सुन्न बसेका छौँ। हेर्नु, यो श्रीमद्भागवतले हामीहरूलाई जोड्दछ, श्रीमद्भागवतले हामीहरूलाई एकअर्कामा एकअर्काको परिपूरक बनाउँदछ सज्जन। तसर्थ यस्तो श्रीमद्भागवत महापुराणको यो दिव्य प्राङ्गणमा हामी उपस्थित छौँ। सबैजनामा हार्दिक नमन छ। सबैले एकचोटि भनिदिनु होला राधे राधे। खै त राधे राधे
राधे।
हेर्नु, आजको समय अहिले राम्रो भएन भने कहिले राम्रो हुँदैन। त्यसैले समयलाई सुन्दर बनाउनु पर्छ भने हामीहरूले भगवानको चिन्तन गर्नुपर्दछ। तर मन मान्दैन अरे। हेर्नु न, हाम्रो यो मन जो छ त्यो मान्दैन अरे। कति गर्न खोज्यो, यहाँ आएर बसेका छौँ होइन, आउन कतिको मन लाग्दै थियो कि थिएन, के गर्नु, जान मन त लागेको छैन, तर पनि बोलाइहालेका छन्, नगई पनि हुँदैन, गइदिनै पर्यो भनेर हामी आयौँ हो कि होइन? अर्काका लागि भनेर आएको नि त हामी त। कसका लागि भन्दा भट्टराईले बोलाएका छन्, उनीहरूको लागि जानुपर्छ, होइन भने मेरा घरमा कार्य गरियो भने आउँदैनन्। मेरो पनि घरमा छोरी बढ्दैछ, बिहे गर्नु पर्यो, छोरो बढ्दैछ, व्रतबन्ध गर्नु पर्यो, गोनी उचला गर्नु पर्यो, सबै कुरा गर्न त छर छिमेक इष्टमित्र बन्धु बान्धव चाहिन्छ। अनि उनीहरूका घरमा कार्यक्रम हुँदा म गइनँ भन्दा उनीहरू कहाँ आउँछन् र भनेर हामी पैँचो लगाउन आएका। हेर्नु, हामी आफ्नो लागि आएका हौँ र होइन नि, के गर्न आएका? देखाउनका लागि। हामी आइदिउँ है तिम्रा घरमा, अब तिमीले पनि के गर्नुपर्छ, आउनुपर्छ, पैँचो लगाउन आएका। आत्मबोध गर्नका लागि, जीवन कल्याण गर्नका लागि आउनुपर्छ सज्जन। देखाएर के गर्ने? आजसम्म संसारलाई देखाइयो पुगेन, अझै अझै देखाउनु छ र संसारलाई। कति भयो? 20, 40, 60, 80, 90 संसारकै कर्म गरेर होइन त अहिलेसम्म बसेको? आजसम्म केही छ भन्नु त? यत्तिका समयसम्म हामी भयौँ, आजसम्म भगवान्ले प्रभु सुन्दर स्वरूप दिनुभएको छ, नाक कान घाँटी आँखा मुख सबै दिनुभएको छ, हजुरलाई thank you भनेका छौँ कसैले भन्नु त? छौँ र हामीहरूले? एउटा गोजीबाट कलम खसो, कसैले टिपेर दियो भने thank you भन्छौँ हामी। हाम्रा हातमा भएका कुनै पुष्प खसे, कसैले टिपेर दियो भने thank you. तर हामीहरूलाई सुन्दर दुई नेत्र दिनुभएको छ, दुई कान दिनुभएको छ, शिर दिनुभएको छ, पाउ दिनुभएको छ, हरेक कर्म। तर आजसम्म हामीहरूले भगवानको अगाडि गएर झुकेर प्रभु जे दिनुभएको छ त्यो अमूल्य छ, हजुरलाई धेरै धेरै धन्यवाद छ, thank you God भनेका छौँ हामीहरूले? छैन। हामी त यो पुगेन अझै छेउमा जान्छौँ, यो भएन, छोरोको भिसा पनि आउँदै आउँदैन, उता युरोपको लागि हालेको आउँदैन, आयो भने पनि पैसा दलालीले थोरै भन्दैनन्, केही चाहिँ गर्नु प्रभु भन्छौँ हामी। तर यतिका समयसम्म यति सुन्दर जीवन दिनुभएको छ प्रभु, हजुरलाई धन्यवाद छ, कसैले भन्दैन सज्जन। त्यो नभने तापनि त यसरी सत्कार्यमा सरिक भएर भगवानको अगाडि उभिन त सकिन्छ नि त। किनकि भगवान भन्नुहुन्छ मेरा अगाडि कोही आउँछ भने म त्यसका सारा पाप नाश गरिदिन्छु। सन्मुख होए जीव मोए जबही, जन्म कोटि अघ नाश ही तबही, सन्मुख होए जीव मोए जबही। हेर्नु त, जो जीव मेरा अगाडि सन्मुख हुन्छ उसको सारा पापहरू म नाश गरिदिन्छु, केही गर्नै पर्दैन नि त आएर, केवल सन्मुख हुनुपर्छ, भगवानका अगाडि आउनुपर्छ। प्रभु म आए, भगवानले भन्नुहुन्छ अरे जो तु आवे एक पग मे आउँ पग 60। ए बाबु, मेरा लागि तिमी एउटा पाइलो चाल, म तिम्रा लागि 60 पाइला चाल्नेछु। हेर्नु त, हाम्रो भनाइ छ त, भगवानले भन्नुहुन्छ अरे त चिता म पुर्याउँछु। चिताउनु त पर्यो नि। मैले सुने, मैले आफू विचार गरेँ, हिजो एकजना मातृशक्ति जो बिरामी हुनुहुन्थ्यो, उहाँलाई मैले देखिनँ, मैले चिनिनँ, अहिले पनि चिनेको छुइनँ। शोभायात्रामा जाँदा उहाँको गोडा दुख्थ्यो, तर पनि हिँड्नुभयो, यहाँबाट तीर्थमा गएर लड्नुभयो र फर्केर आउनुभयो। चिताउनु पर्छ, त्यहाँ पुगिँदो रहेन रहेछ र उहाँले अठोट गर्नुभयो म जान्छु, पुग्नुभयो। चिताउनु पर्यो नि त, भित्र भाव सुदृढ भएर आउनु पर्यो नि त। त्यसैले मन जो छ नि त्यसलाई भगवानमा लगाउनु पर्छ। यो मनलाई हामीले संसारमा लगाएर संसारबाट के पाएका छौँ? आज हामी मनको बन्धनमा मनको दासत्व स्वीकार गरेका छौँ। मनले जा भन्छ जान्छौँ, मनले आइज भन्छ आउँछौँ, हो कि होइन? मनले गर भन्छ गर्छौँ, मनले नगर भन्छ गर्दैनौँ, अल्छी लाग्छ। मनको दासत्व होइन। त्यसैले सन्त भन्नुहुन्छ आज व्यक्ति मनलाई सबै सुम्पेर बसेको छ। मन की हारे हार है, मन की जीते जी, मन ही मिलावत राम से, मन ही करे फजी। कति सुन्दर कुरा छ हो। मनले नगर, मनले हार्यो छोडिदिउँ, मनले जितो हो गर्नुपर्छ भनेर लाग्यौँ, कहिलेसम्म मनका भरमा चल्ने त? तसर्थ यो मनलाई के गर्नुपर्छ? वशीभूत बनाउनुपर्छ। त्यसको एउटै साधन हो भगवानको नाम, योग, ध्यान। भगवानको नामले मनलाई सुदृढ बनाउँदछ।
एकत्रित बनाउँदछ। हेर्नु, जब हामी पुराणमा बस्छौँ नि हामीलाई निद्रा लाग्छ अरे, हो कि होइन? लाग्छ निद्रा हजुरहरूलाई? अब निद्रा लाग्ने पनि दुईटा कारण छ हेर्नु। एउटा पहिलो कारण हो आलस्य, अल्छीपन। पुराण सुन्न आएको छ, अल्छी लाग्छ भनेपछि के हुन्छ? निद्रा लाग्छ। अर्को कारण हो आनन्द। जब तपाईलाई कोही बेला आफूले महसुस गर्नुभएको छ निद्रा लाग्दैन नि, जुन गाना जुन धुन हजुरलाई मनपर्छ त्यो धुन कानमा लगाउनु भयो भने एकैछिनमा निद्रा लाग्छ। त्यसको अल्छीले गर्दा हो र होइन नि त, त्यसको आनन्दताले, त्यसको सुमधुर ध्वनि जब कानमा पर्छ अनि यति आनन्दित हुन्छ, आनन्दमा निमग्न भएर निदाइन्छ। हेर्नु, दुई तरिकाले निद्रा लाग्दो रहेछ। अब हामी निदायौँ भने कसरी बुझ्ने होइन, आफैले बुझ्नुपर्छ। भगवानले निद्रा देवीलाई भन्नुभएछ, जब कुम्भकर्णको वध भयो, निद्रा देवीले भनिन्, प्रभु म कहाँ बसौँ, अब कहाँ दिने त स्थान? ती देवीले भनेछिन्, जहाँ जहाँ हजुरका भक्तहरू बस्छन् नि, जहाँ हजुरका कथा लाग्छ नि, त्यहीँ गएर म ती भक्तहरूको शिरमा सवार हुनेछु भनेर निद्रा देवीले भनेछिन्। त्यसैले निद्रा आइहाल्छिन् पुराणमा। हेर्नु, कथा सुन्न लागेपछि निद्रा आउँछ, पाठ सुन्न लागेपछि निद्रा आउँछ। भगवान्ले पनि भन्नुभएछ, ठिकै छ त्यसो भए, तिमीलाई त्यस्तो लाग्छ भने म पनि बीचबीचमा गुरुहरूका मुखबाट मेरा नाम भन्न लगाइरहनेछु। राधे राधे। त्यसैले एउटा हिन्दीमा भनाइ छ, निद्रा कहीँ आने ना पाए और मन कहीँ जाने न पाए। हामी त बोर्डरका व्यक्ति हौँ, हिन्दी पनि बुझ्छौँ सबै। निद्रा आने ना पाए और मन कहीँ जाने न पाए, उसका एक ही उपाय, राधे राधे। सबैले भन्नु होला राधे राधे। आउनुहोस्, हामी पनि भगवानको नामको माध्यमबाट मनलाई सुदृढीकरण गरौँ, मन र वाणीलाई पावन गरौँ। तत्पश्चात भागवत रूपी कथा अमृतमा हामी पान गर्नेछौँ। भक्तवत्सल भगवानको, राधारमण भगवानको।
जय हो, जय हो। हरि सुन्दर।